मोबाइल फोन जस्तै हो। पोस्टपेड भने पदमा जाने, घुस खाने, घुस खाएर किस्ता बुझाउने, त्यो विश्वासमा नेतृत्वले लिएर गएका मान्छेलाई पोस्टपेड भनिन्छ। जस्तो उदाहरणका लागि रमेश लेखक भन्ने न्यून भिजिबिलिटी, ऊ दिनको 50 लाख खाने, शेरबहादुरलाई कमिसन जाने, त्यसलाई भनिन्छ पोस्टपेड। प्रिपेड भनेको नेपाली काङ्ग्रेसको स्काउट खड्का, पहिल्यै पैसा तिरेर ऊर्जा मन्त्री भएको, कुलमानले पैसा कमाउने मौका नदिए हुनाले होइन खार्लाङ खुर्लुङ्ग भएर है निचोरिया सुन्तोला जस्तो भएर बसेको। जुन दिन कुलमान हट्यो त्यस पछाडि बल्ल हात हरियो हरर भएर बिरामीलाई सलाइन दिए जस्तो भयो।
सरकारले यो अध्यादेश एकाएक चाहिँ 4-5 वटा अध्यादेश ल्याएको अवस्था छ, विपक्षीहरूले चाहिँ बडो हङ्गामा गरिराखेको अवस्था छ।
सरकारको विरोध गर्नु स्वाभाविक हो, किनभने विपक्षको हिजोको खाइपाई आएको माथि आक्रमण हुँदैछ। उनीहरूले परम्परा गरेको, उनीहरूले सिकाएको, जैसा गर्ने वैसा भर्ने होइन, आफूले जे सिकायो आफूले खने खाल्न आफै पर्ने भएको कन्डिसन अहिले त्यही हो।
सुन्नु न सर, 5-5 वटा अध्यादेश अहिले राष्ट्रपतिकोमा लगेर चाहिँ बुझाइरहेको,
थप 35वटा छ भने लाइनमा, पाइपलाइनमा यो जारी हुने बित्तिकै सरलगै लाने हो।
अनि के हो 1500 जति चाहिँ यो राजनीतिक नियुक्ति छन् नि त ठुला ठुला पदहरूमा, यो सबै खर्ल्याप खुर्लु पनि
त्यो फाल्नका निम्ति त यो गर्नु पर्यो, नत्र त सदनबाट विधेयक लिएर आएर दसैँसम्म आएर पास गरिहालिन्थ्यो नि।
होइन, एकैचोटि 1500 मान्छे फाल्ने भने राजनीति
राजनीतिक नियुक्ति गरे होइन भने खाइपाई आए खाने मात्रै ती कोही किनेर खाएका कि कमाउन आएका, कोही कमाएर गएका,
किनेर खाएका भन्नाले, किनेर खाएका भन्नाले के हो?
किनेर खाएका, कमाउन आएका, कमाइ खुवाउन आएका र पार्टीको संरक्षण गरिदिन आएका व्यक्तिहरू 1500 मध्येमा परे। आरोप लगाइराख्नु भएन। त त त भन्नलाई त सरकारले आरोप लगाउनलाई त प्रमाणित गर्नुपर्छ। सरकारले ठाडै आरोप लगायो भने त सिधै जेल हाले भयो, किनभने सरकार हो नि त, सरकारलाई जानकारी गराउने हो नि त त्यो।
हो
तपाईँ हामीले पो आरोप लाउने त, सरकारले त आरोप लाउनु पाइँदैन। सरकारले त आरोप होइन शङ्का मात्र लगायो भने पनि लिएर आएर छानबिन गर्नुपर्छ त, छन् त निकायहरू राख्या होइन।
हो
अनि सरकारले यी कामहरू गर्नै पर्ने देखिहाल्यो, त्यो भए पछाडि उसले तयार गरौँ भन्न मिलेन। अनि सरकारले पहिल्यै सरकार बन्ने बित्तिकै आग्रह गरेको छ नि त, हजुरहरू जो जोले राजनैतिक नियुक्ति लिनुभएको छ, हजुरहरूले हामीलाई मार्ग प्रशस्त गरिदिनुहोस्, हजुरहरूले राजीनामा दिएर घर गइदिनुहोस् भनेर विनम्रतापूर्वक हजुरहरूले खाइपाई आएको जागिर छोडिदिनुहोस्, हजुर किनेको जागिर भए पनि छोडिदिनुहोस्, त्यागिदिनुहोस् भनेर सरकारले अनुरोध गरे हो कि होइन?
हो हो एकाधले छोडे।
कसैले छोडे? एकाधले छोडे। बाध्यतामा परेर धितोपत्र बोर्ड 200 करोडले मुद्दा अगाडि जान्छ भने भट्ट आए पछाडि घट गए होइन, भट्ट लगे पछाडि घट गए धितोपत्र बोर्ड। अनि अन्यहरूलेमा एकाधले गरिछन् त्यो के अरे सञ्चार समिति टेलिभिजन सेलिभिजनका कसको तिनीहरू अटोमेटिकली जहिले नै राजीनामा दिने प्रचलन नै थियो, त्यस्ताले दिए। जसले समयावधि राखेको र अदालतमा गएर स्टे अर्डर लिएर आए पछाडि फर्केर आउन पाउनेहरूले त होइन, हितेन्द्रमान श्रेष्ठ के शाक्य जस्ता त आएन नि त होइन, हितमान शाक्य त्यही त, हितेन्द्रमा मैले कुलमान र हितमान जोडेको छु नि त,
हितेन्द्र हितेन्द्र देव भन्ने हो क्यारे उनको।
उनको नाम त हो हितमान र कुलमान भन्न सजिलो भएछ नि मलाई है।
ए अँ
त्यो भए पछाडि हितेन्द्रमानलाई फर्केर आए जस्तो त्यो कन्डिसन रहने गरी गरौँला, अदालत छैन र भनेर अटेर गर्नेहरूका लागि अध्यादेश चाहिएको थियो। अटेर गर्नेका लागि अध्यादेश चाहियो, नत्र ल्याइँदैन थियो। आज सदन बस्थ्यो, बैठकमा पेश गरिन्थ्यो,
सर सुन्नु न, तर अब यत्रो 1500 चान्चुन होइन, संवैधानिक आयोग अख्तियारदेखि लिएर तपाईँको त्रिभुवन युनिभर्सिटीको त उपकुलपति लगायतले त राजीनामा पनि दिइसके,
केही पर हो। अस्ति नै दिया भएदेखि अध्यादेशको कुरै पर्दैन थियो नि।
सबै एकैचोटि फाल्नु,
अब त्यो मात्र होइन, नियुक्ति पनि गर्नुपर्ने छ। कानुन बनाएर नियुक्ति गरौँला भनेर कुर्न भ्याइन्न। सोको लागि अध्यादेश जरुरी थियो।
यो कदमलाई कसरी हेर्नुहुन्छ सर?
बहुत राम्रो, अच्छा, देश र राष्ट्रको लागि हितकारी कदम बोकेर आए केटाहरूले। अब एकदम एकदम यति 113% राम्रो छ यो काम।
यो ठिक छ?
यो त तपाईँको स्वागतयोग्य काम हो नि। एक बेला कानुन आयो, हेर्नुहोस्। दुई, हामीले त विरोध गर्ने त्यो दिन हो जुन दिन यिनीहरूले ल्याएको विधेयकमा उनीहरूलाई फाइदा र हामीलाई घाटा छ भने, जनतालाई घाटा छ र सत्ता पक्षलाई फाइदा छ भन्ने आयो र बुँदा पायो भने विरोध गर्ने हो। नत्र हामीलाई त आगोको तलब, कर्मचारीलाई आगोको तलब अहिले दिन्छु भन्दा नाइ भन्नुपर्छ। हामी त जनता हो नि, जनतालाई ऐन नियम र विकास निर्माण आगो गर्ने विकास अहिले सालै गर्दैन म है तेरो गाउँमा जाने पुल भनौँ भने ए पर्दैन पर्दैन हाम्रो पालो आगो हो भनेर भनिन्छ र, भनिन्छ र हाम्रो लागि त जरुरत छैन नि।
भनिन्न नि।
अब विपक्षलाई हो गाँड कोरा कोराई, राम्रो काम सत्ता पक्षले गर्यो भने विपक्षलाई फेरि सत्तामा जाने अवसर मिल्दैन, त्यसकारण गाँड कोराकोरो हुन्छ विपक्षको, होइन?
होइन सर, सुन्नु न, विरोध यस्तो चर्को विरोध भइरहेछ त अध्यादेश।
गरोस् न, चर्को भयो के अर्थ त भने ए नुन खाएको के हो? आयो नुन खाएको मान्छे हो त, जति चर्को होस् न, हामी जस्तो ढिके नुन खाएर हुर्किया मान्छे हो र?
होइन, त्यो त तपाईँको मजाक शैली भयो। संसद हुँदा हुँदै संसद टारेर अध्यादेश ल्याइयो भनेर यत्रो चाहिँ भवन्डर मचिरहेछ।
होइन, टार्या होइन। कसले भने टार्या भने संसदकोलाई टार्या र संसद छल्या भन्ने चाहिँ को भने नि?
ए सुन्नु
मलाई चाहिँ नसिकायो न यार, अरूलाई सिकायो नि।
होइन, अनि सुन्नु भएको छैन विद्वान, कथित विद्वानज्यूहरूको?
अब के को कथित विद्वान, कथित हो तपाईँले झुकेर भयो भने मुखा आइहाल्यो कथित विद्वानहरू। यी अध्यादेशले कहिले पनि सदन छल्दैन, कहिले पनि अध्यादेशले कहिल्यै पनि सदन छल्दैन। विधेयक ऐन कानुनले सदन कहिल्यै पनि छर्दैन। नेपाल अधिराज्यको संविधान पल्टाएर हेरे हुन्छ। अध्यादेश भने के? अध्यादेशको लागि विशेष व्यवस्था छ होइन, संविधानमा छ होइन। सरकारले काम गर्दै गर्दा तत्काल कुनै पनि कानुन अत्यावश्यक पर्यो भने अत्यावश्यक अत्यावश्यक अध्यादेश भने अत्यावश्यक भने हो नि त, होइन?
अत्यावश्यक।
शब्द त यही हो नि त, होइन?
हो,
अनि अन्त्यादेश, अब यसका अरू पनि अर्थ छन्, अरू अर्थलाई छोडिदिउँ, तर यतिखेर जनतालाई अत्यावश्यक भने हुनाले अत्यादेश होइन, अति आवश्यक कानुन लिएर आउनु पर्ने भएको हुनाले अत्यादेशबाट अपभ्रंशबाट के अति आवश्यकबाट अत्यादेश भएको भयो।
अध्यादेश भयो।
यसलाई यसरी व्याख्या गरौँ अहिले, हो अरूले शब्दकोशमा छैन भने मैले सुरु गरेँ होइन, छ भने भइहाल्यो। किन भन्दाखेरि सदन नचलेको बेलामा राज्य सञ्चालन गर्नलाई कुनै ऐन कानुनको तत्काल जरुरत भएमा वा सम्बन्धित कानुनबाटले अप्ठ्यारो परेर राज्यलाई अप्ठ्यारो पर्छ भने संसद नचलेको बेलामा सरकारले उसलाई अध्यादेश मार्फत उक्त कानुन ल्याउन पाउनेछ, संविधानमा व्यवस्था छ। तर सदन छल्न पाइने छैन, यी लेख्या छ।
हजुर, सदन त हो।
सदनलाई किन छल्न पाइने छैन भने पछाडि अध्यादेश स्वयंमा सदनको घरमा आउँछ। पहिलो अध्यादेश अधिवेशन नचलेको बेलामा होइन, सेसन चलेको छैन तर तत्काल सरकारलाई कानुन चाहियो, उनले अध्यादेश लिएर आयो। उक्त अध्यादेश अन्तर्गत काम हुँदै जाँदा सदनको दुवै सदनको पहिलो बैठक बस्दामा, दुवै सदनको भने पछाडि 2-3 दिन तलमाथि भएर बस्यो भनेदेखि पछिल्लो सदन बस्नेको दिनलाई पहिलो मानिन्छ। दुवै सदनको पहिलो बैठक बसिसक्दा होइन सदनमा टेबुल गरिसक्नुपर्छ, अध्यादेशलाई टेबुल गरिसक्नुपर्छ, बाध्यात्मक अवस्था छ। अब सदनमा पेश नहुने भयो अध्यादेश, एक छलियो सदन पेश हुनु पर्यो होइन। अर्को के भन्छ उसले, अध्यादेश मार्फत लिएर आएका कानुनहरू सदनमा टेबुल भएको मितिले 60 दिनभित्र पारित नभएमा, प्रमाणित नभएमा स्वतः निष्क्रिय हुनेछ, कानुनले भनेको छ होइन।
छ।
अनि यति भने पछाडि सदन छल्या चाहिँ कहाँनिर ल भन्नुहोस् न, सदन छलियो चाहिँ कहाँ?
सदन त
पहिला उस कहाँ गएर सदनमा गएर आउनु पर्थ्यो, म पछि आउँछु है अहिले फुर्सद छैन भनेन हो अध्यादेशले।
लु मैले त्यो कुरो माने होइन, विपक्षीहरूले यो विरोध गरिराखेका छन्, त्यो पनि ठिकै होला। अहिले चाहिँ यत्र पाँचवटा चाहिँ अध्यादेशको चाङ सम्माननीय राष्ट्रपतिज्यू कहाँ पुगिरहेछ।
हो,
राष्ट्रपतिज्यूलाई यो चाहिँ स्वीकृत नगर्नुहोस् भन्ने विपक्षीहरूको एक ढिक्का दबाब छ। हर्क साम्पाङदेखि लिएर तपाईँको चाहिँ एमालेसम्मले त्यो भनिराखेको छ।
जब मैले भने पनि केही फरक पर्नेवाला छैन।
होइन, राष्ट्रपतिले के गर्छन् यस्तो अवस्थामा भने?
गरेनन् भने तिनलाई निलम्बनमा हालिनेछ,
त्यस्तो कहाँ गर्न पाइन्छ सम्माननीय राष्ट्रपतिलाई?
पाइन्छ। राष्ट्रपतिलाई सरकारले लिएर गएका कुराहरू सदन नचलेका दिनको काम गर्नु पर्दैन रे, पर्दैन। अध्यादेश बोकेर जाँदाखेरि नेकपा एमालेकी नेत्री, नेकपा एमालेकी नेत्री देशको राष्ट्रपति भइटोपलेको बेलामा नेकपा एमाले फुटाउनलाई 9 बजे अधिवेशनको अन्त्य गरेर 11 बजे अध्यादेश जारी गरे होइन शेरूले, दल फुटाउ अभियान।
नेत्री
अनि एमालेको त्यो समाजवादीलाई भोलिपल्ट लिएर गएर दर्ता गरेर अध्यादेश अन्तर्गत दर्ता गरेर अनि त्यस पछाडि मात्रै सदनबाट अनि त्यो के अरे आगो थापाले दलै स्थापित भइसकेका कारणले गर्दाखेरि यसको यो पत्र अनुसार कारवाही नगर्न नपर्ने भनेर फैसला गरे होइन एमाले फुटाएका दिन। ए त्यो चाहिँ सदन थिएन। 9 बजे सदन, 6 बजेसम्म बैठक बसिया छ सेसनको बानेश्वरमा, 9 बजेबाट अन्त्य भयो अधिवेशन, 11 बजे अध्यादेश जारी भयो। त्यो चाहिँ के अरे नि पार्टी फुटाउनलाई, त्यो चाहिँ के अरे नि, कसले सिकाएको अरे त्यो, कसका फाइदा निम्ति, देश र जनताको हितका लागि। अनि 2 महिना पुगे पछाडि एमाले फुटे पछाडि त्यो विधेयक फिर्ता लियो व्हाइट बडीले,
व्हाइट बडी भन्नाले शेरबहादुरज्यू
शेरबहादुरले फिर्ता ल्याए होइन पछाडि दल फुटाउने, ओलीले लिएर आएको होइन, र र वा भनेर र र झिकौँ वा राखौँ भनेर 40% लिएर ल्याएको होइन अध्यादेश।
होइन। अब यो राष्ट्रपतिले के गर्छन् सम्माननीय रामचन्द्र पौडेलले?
अब उनले जारी गर्नुपर्छ, कति दिन रोक्ने हो त्यहाँ राख्ने हो।
अब यो त चाङका चाङ
चाङका चाङ जतिसुकै आए पनि राष्ट्रपतिको काम भने त्यो एउटा प्रक्रिया मात्रै हो, विधि पुर्याउने मात्रै हो।
होइन, उनले रोके भने त रोकिन्छ नि, उनले फिर्ता पठायो भने त फिर्ता हुन्छ नि त।
ए रोके, उनले रोके भने उनले 15 दिनभित्र त त्यो अध्यादेश रोक्न पाइन्छ भनेर रोकेर बस्यो भने नि तिनलाई पनि रोकिदिन पाइन्छ। सरकारले भने राष्ट्रपतिले नटेरे पछाडि राष्ट्रपतिलाई अर्कोले टार्दिन पाइन्छ। यहाँ यस्तो छ कि तपाईँलाई म एउटा भन्छु, हाम्रो एउटा धार्मिक विधान पनि छ हेर्नुहोस् है, यो पूजाआजा गर्नेमा हाम्रो कस्तो छ भने नि, तपाईँको पशुपति आर्यघाटमा लिएर गएर शव जलाइसकेपछि, लासको अन्त्येष्टि गरिसकेपछि होइन, अन्तिम संस्कार गरिसकेपछि हो, कपाल खौरिन्जेलसम्म त्यो छोरालाई छुनुहुन्छ किरेपुत्रीलाई, अर्कैले कपाल खौरिदिने हो।
हजुर, गरिसकेपछि
कपाल खौरे पछाडि उसले नुहाउँछ, नुहाए पछाडि अनि धोती कपडा नयाँ कपडा लाउन दिइन्छ, अनि टाउका रुमाल छोप्न दिइन्छ। छोपो हाले पछाडि छुन पाइँदैन नियम। त्यहाँभन्दा अगाडि चाहिँ करेन्ट लाग्दैन है, करेन्ट लाग्दैन। त्यस पछाडि छोयो कि करेन्टै लाग्छ जस्तो, घाला गुरुबे हुन्छ जस्तो, छुनै हुँदैन, ऊ पर गएर बस्नुपर्छ। त्यो मान्छेलाई के हुन्छ थाहा छ तपाईँलाई?
थाहा छैन।
दशौँ दिनका दिन ढिक्रो फुटाइसके पछाडि पुरेतले होइन गौत खुवाउने भनिन्छ, गाईको गौत यसो खाइसके पछाडि र पहिला त्यो कार्य गराउने पुरेतले पहिलो पटक छुन्छन्, कुशले कपाल खौरिने भन्ने चलन छ हामी कहाँ। बाहुनले त अब कपाल खौरिनलाई नाउको जस्तो जानेनन्, नजान्ने भएको हुनाले कुशले पनि खौरे हुन्छ भन्छन्, कुशको छेस्काले कपाल खौरिदिन्छन्, छस्स छोइदिन्छन्, सारक्क करेन्ट लाग्ला चाहिँ गरेर डराइ डराइ क्या छुन्छन्। के हुन्छ र मान्छेले छुँदा के हुन्छ र कुशको त्यान्द्राले छुँदा, अनि त्यस पछाडि फुको अब छुन पाइयो तपाईँले र मैले। त्यो हो एउटा विधि विधान। त्यहाँ छुँदा केही फरक पर्ने होइन, अगाडि छोइने पछाडि, तर प्रक्रियागत रूपमा यति बेलादेखि यति बेलासम्म अजगमा राख्नका निम्ति कडा नियम बनाइएको।
होइन, त्यो त
त्यस्तै राष्ट्रपति भने प्रमाणितकरण गर्नलाई प्रक्रिया पुर्याउनलाई अघि भने जस्तो छुन मिल्यो नि त, कुशको बाहुनले छोइदिए जस्तो हो, त्यो बाहुनको रूपमा कुशको बाहुन राखे जस्तै राख्या पात्र हो। गर्ने काम जम्मै कार्यकारी प्रमुखको हो। कार्यकारी प्रमुखले लिएर गएको चिजलाई राष्ट्रपतिले कहिले पनि रोक्न पाइने छैन। एक। दोस्रो, अब यदि राष्ट्रपतिले त्यसलाई रोके भने रोक्न पाउने कहिले?
अध्ययन गर्दैछु भनेर 15 दिन हो। त्यस पछाडि त सुझावसहित फर्काउनु पर्यो। तर अध्यादेशमा त त्यो पनि हुँदैन, सरकारले लिएर गएको उतिखेर जारी गर्नुपर्छ, जारी गर्नुपर्छ। यदि रामचन्द्र पौडेलले अहिले अध्यादेश रोक्यो भने नि यिनलाई निलम्बनमा हाल्ने 6 महिने, तिनले गर्नुहुन्छ, अरूले गर्नु हुँदैन।
के भने गुरु, यो बुझिएन, अलिक प्रश्न पार्नु पर्यो।
ए मजाले सदना लिएर जाने, महाभियोग दर्ता गरिदिने, महाभियोग दर्ता हुने बित्तिकै निलम्बनमा जान्छन्, तिनको काम छैन, सही गरे चल्दैन, होइन चल्दैन। नचले पछाडि चुपो लाएर अधिवेशन चलाउँदै लिएर जाने, अनि लैसके पछाडि उनलाई 2 महिनाभित्र स्पष्टीकरण दिने टाइम हुन्छ होइन। अधिवेशन स्पष्टीकरण लिने, 7-7 दिनमा सोधेर विभिन्न क्वेसन राखेर अब भदौसम्म पुर्याउने, भदौ पुगिसके पछाडि फेरि स्पष्टीकरण सकिँदाखेरि आजबाट सिद्धिन्छ भने नि त्यही दिन सेसन अन्त्य गर्ने होइन। अब निर्णायक त प्रस्तुत गर्नलाई अर्को अधिवेशन बस्नुपर्छ, माघसम्मलाई फ्री, अनि माघ 10 गते अर्को अधिवेशन पास हुँदैन, थाहा छ, दुईटै सदन चाहिन्छ, त्यतिन्जेल निलम्बन काम भइसक्छ,
अनि राष्ट्रपतिलाई नि त्यत्रो चाहिँ
पाइन्छ। उनले गरेनन् भने अनि फेरि उनले नरोकिकन चाहिँ लाउन पाइँदैन है फेरि महाभियोग। अहिले भ्याट लगाइदिने भनेर उनीहरूले यो विधेयक जारी गर्न टेरेनन् भने मात्रै लाउन पाइन्छ।
होइन, यो विधेयक देशका लागि फाइदाजनकै छ त गुरु, कसरी फाइदाजनक छ भन्नु त?
एकदम त्यो त एउटा कुरो, यो के के फाइदा छ भन्ने कुरा चाहिँ अध्यादेश जारी भए पछाडि तपाईँ हामीले सरै पढ्छौँ, बुँदागत रूपमै यो यो कुराहरू आएको रहेछ, यो स्वागत योग्य, यो यस कारणले गलत, यो कारणले ठिक भनेर त्यो अध्ययन गरेर बोल्नु पर्यो कि त मलाई त्यसको अहिलेको कपी पाउनु पर्यो मैले, होइन।
ए अध्यादेश।
सरकारले त्यसलाई जबसम्म अध्यादेश जारी हुँदैन तबसम्म गोपनीयताको ऊ शपथ खाएको छ क्यारे, दिन पाउँदैन, उही लिकेज भएर यस्ता यस्ता कुरा छन् रे भनेर मात्रै भन्न पाइने, छन् नै भन्न पाइँदैन। हेर्नुहोस्, त्यो भएको हुनाले यो राम्रो त्यो राम्रो भन्ने कुरा चाहिँ अध्ययन नगरिकन भन्दाखेरि त्यति उचित नहोला होइन। त्यो चाहिँ अध्ययन गरे पछाडि हामीलाई यही बोली आज अस्ति राम्रो भने होइन, आज किन नराम्रो भनिस् भन्न अर्कालाई भन्ने ठाउँ हामी दिन्छौँ, किनभने लेखेर आएको चित्त बुझेन भने त नराम्रो त नराम्रो भनिन्छ त। हामीलाई चित्त बुझेन बुझेन चित्त त भन्न पाइएला नि त।
पाइगयो नि।
त्यो चित्त बुझेन भन्छौँ, अस्ति त स्वागत योग्य भन्थिस्, आज चित्त बुझेन भनेर जनतालाई भन्ने ठाउँ म राखिदिन्छु। हेर्नुहोस्, पाइन्छ। चित्त नबुझ्ने कुरो आयो भनेदेखि गरिन्छ विरोध, हेर्नुहोस् त्यो। तर यतिखेर चित्त बुझेन भन्ने होइन, सरकारले लिएर आएकोलाई विधिवत रूपमा भन्दाखेरि त्यो मानिन्छ। राष्ट्रपतिलाई महाभियोग कहिले लगाउन पाइन्छ? यो विधेयक रोकियो भने लगाउन पाइन्छ क्या, नरोकिकन लाउन पाइँदैन। जतिखेर नि मन लाएर गर्न पाइने हो र, कारण त चाहियो नि त। कार्यकारी प्रमुखले, बहुमत प्राप्त सरकारका प्रमुखले सदन नचलेको बेलामा अध्यादेश मार्फत काम गर्छु भन्दाखेरि राष्ट्रपतिले अध्यादेश रोकिदिए पछाडि त पदीय के गर्यो, पदीय दायित्व पुरा गरेनन्, गरे। प्रधानमन्त्रीको सिफारिसलाई त नाइ भन्न रोक्न पाइँदैन नि त। नरोके रोकियो भने पछाडि त उनले त कार्यक्षेत्र के गरे, सीमा नागे। कार्यक्षेत्रको सीमा नागेपछि आरोप लाउन पाइन्छ,
भनेपछि राष्ट्रपतिले खुरुखुरु साइन गरिदिनु पर्यो।
गर्नुपर्छ। त्यो अहिले ग्यारङ ग्यारङ गरेर पार्टीको कार्यकर्ता बाँकी राखेको हो, लाटा त गर्ने त्यही हो, ढुक्क हौ न बुढा। अस्तिदेखि 17 गतेबाट स्थगन गरेको छ नि, त्यो अध्ययन गर्ने समय छन्जेल फेरि सेसन बोलाउने होइन कि अरे, सेसन बेलाको भोलिपल्टदेखि निलम्बनमा गइहाल्यो कि अरे।
ए बोधराजजी,
त्यो पनि सेसन पनि चाहिँदैन महाभियोग लाउनलाई त। त्यो अस्ति सर्टिफिकेट लिए मान्छेबाट 69 जनाले होला, 7 चौको 28, 280 होइन हो, 69 जना 6 र 9 सदस्यले सही गरे पछाडि छैनौ भन्न पाइन्छ। 6 र 9ले अभियोग लाउने बित्तिकै राष्ट्रपति छैनौ हुन्छ। 6 9ले सही गरे पछाडि छैनौ भन्न पाइन्छ।
265 मध्ये
6 र 9ले
69 जनाले सिग्नेचर गरेपछि
गरे पछाडि 6 र 9ले अभियोग लाउने बित्तिकै छैनौ भइहाल्छ।
ए बोधराजजी, जस्तो बालेन सरकार एक महिना त हुँदैछ होइन, बडो चाहिँ एकदमै सोचे भन्दा नि पृथक ढङ्गले आइराखेको छ त, कुरो के हो सर यो?
एकदम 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 यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यो सरकारले जनताको लोककल्याणकारी रूपमा यिनीहरू अगाडि बढेका छन् भनेदेखि योभन्दा भाग्यमानी मान्छे त हामी कोही होइनै भन्नुपर्छ हो। किनभने सरकार अहोरात्र खट्या देखियो नि त। तपाईँ हाम्रा निम्ति अहोरात्र कोही खट्छ भने हामीले पठाएको प्रतिनिधि
हो, खेतालो तपाईँको भाषामा
खेतालो, हाम्रो खेतालोले मजाले लुसु लुसु खेतबारी जम्मै खन्ने ओर्ने छेउकुना राम्रोसँग अराउनै नपर्ने गरी खनिदियो भने त्योभन्दा राम्रो खेतालो अर्को पाइएला। त्यसलाई फुर्सद नभएसम्म हामी भ्याएसम्म उसलाई 2 दिन उसलाई सन्चो छैन भने बरु 2 दिन खेत नरोप्ने होइन, उसैलाई बोलाउने होइन। हामीले काम गर्नलाई त्यति राम्रो काम गर्छ होस्, बरु 2 दिन कुरेर भने पनि राम्रैलाई काममा लाउँ भन्न पाइन्छ त।
हो।
अहिलेको अवस्थामा यिनीहरूले लिएर आएका विधेयकहरूमाथि अध्ययन नगरेसम्म र जनताका टिका टिप्पणीहरू त्यसका कुराहरू थाहा नपाएसम्म सही र गलत भन्न मिल्दैन, हेर्नु भन्न सकिन्न स्पष्ट रूपमा यो कारणले सही यो कारणले गलत भनेर कारण देखाउन सकिँदैन। तर अहिले उठाएको सवाल चाहिँ यो सही के मानेमा छ भने हिजोका सरकारले नियुक्ति गरेका, हेर्नुहोस् है, नियुक्ति गरेका राजनैतिक पदाधिकारी मध्ये धेरै कि दलका कार्यकर्ता कि पोस्टपेड कि प्रिपेड
के हो त्यो भने चाहिँ फेरि फोन जस्तो कुरो नगर्नु न, मोबाइल फोन जस्तो पोस्ट।
हो। मोबाइल फोन जस्तै हो। पोस्टपेड भने पदमा जाने, घुस खाने, घुस खाएर किस्ता बुझाउने, त्यो विश्वासमा नेतृत्व लिएर गएका मान्छेलाई पोस्टपेड भनिन्छ। जस्तो उदाहरणका लागि रमेश लेखक भन्ने न्यून भिजिबिलिटी, ऊ दिनको 50 लाख खाने, शेरबहादुरलाई कमिसन जाने, त्यसलाई भनिन्छ पोस्टपेड। प्रिपेड भनेको नेपाली काङ्ग्रेसको स्काउट खड्का, पहिल्यै पैसा तिरेर ऊर्जा मन्त्री भएको, कुलमानले पैसा कमाउने मौका नदिए हुनाले होइन खार्लाङ खुर्लुङ्ग भएर निचोरिया सुन्तोला जस्तो भएर बसेको, जुन दिन कुलमान हट्यो त्यस पछाडि बल्ल हात हरियो हरर भएर बिरामीलाई सलाइन दिए जस्तो भयो भनेको। प्रिपेड भनेको पहिल्यै पैसा तिरेर पद किनेको डाक्टर के त मन्त्री स्काउट खड्का,
दीपक खड्का भन्नु न।
स्काउट खड्का होइन। अनि त्यसपछि गएर पोस्टपेड भनेको दिनको 50 लाख कमाउने, न्यून भिजिबिलिटी, सबैलाई बाँडेर खाने, ऊ पोस्टपेड हो। त्यस्तालाई प्रिपेड र पोस्टपेड भन्छन्। उदाहरण पनि दिए। अनि अर्को भनेको पार्टीको कार्यकर्ता होइन, कतिपय ठाउँमा कार्यकर्ताहरू पनि भर्ती गरिया हुन्छन्। कार्यकर्तालाई अब पार्टीको काम लाग्छ नि त, यतिको हामीले पनि हाम्रो पनि राम्रो मान्छे सोपिस नराखिकन विज्ञापन नगरिकन बिक्री हुँदैन नि त होइन।
हो,
विज्ञापनका लागि सोपिसहरू राखेका हुन्छन्। जस्तो काङ्ग्रेसमा होइन Chandra Bhandari, he is a showpiece of Nepali Congress.
यसो
काङ्ग्रेसमा पनि राम्रो मान्छे छ भन्न पाइयो नि त। जिम्मेवारी नदिने सोपिस त हो नि त,
सोपिस
हुँदैन। चन्द्र भण्डारी दाजु सोपिस, तिमी त सोपिस त हो नि दाइ, तिमी देखाउने हो, हामीलाई झुकाएर भोट माग्ने त हो नि भन्थेँ म होइन। होइन, विज्ञापन त गर्नु पऱ्यो नि त, नत्र बिक्दैन नि त, बजार हो नि त यो। अनि त्यो बजारका निम्ति राखिया मान्छेहरू हुनाले ती बिना पैसाका हुन्छन्, तिनीहरूले दलको हित हेर्छन्। दल सोपिसहरू, सोपिस र तपाईँको प्रिपेड पोस्टपेडहरूले दल र आफ्नो निहित स्वार्थ हेर्छन्।
सोपिसहरूले
तिनीहरूबाट विपक्षी सरकारले सफलता हासिल गर्न सक्दैन। त्यसकारण अहिलेको सरकार भनेको हिजोका सत्ताधारीहरूको राज्य सरकारमा बस्नेहरू होइन, सरकारका प्रमुखहरूकाले राज्य सत्ता कब्जा गर्नलाई उनीहरूले अख्तियारमा आफ्नो मान्छे, अदालत आफ्नो मान्छे, तपाईँको संवैधानिक अङ्गमा आफ्ना मान्छे, हो, यसरी आफ्ना मान्छे र आफूले बेचेका मान्छेहरू, कूटनैतिक नियोगमा आफ्ना मान्छे, यी सबै चिजहरू राखेर होइन राज्य सत्तालाई कब्जा गरेका हुन्थे। राज्य सरकार मात्रै कब्जा हुँदैन थियो, सत्ता पनि कब्जा गर्ने नियत हुन्थ्यो र सत्ता कब्जा गरेर बसेका पात्रहरूसँग यो सरकारले तिनलाई नहटाइकन कुनै पनि कामको डेलिभरी दिन सक्दैन। आवश्यक पर्यो भने वडा अध्यक्षको जागिर खानुपर्छ, नत्र डेलिभरी हुँदैन। अब भयो जम्मै के कति अब राजसभाको अहिले प्रतिनिधि सभामा कतिजना रे?
182 नि सर।
2 कम 2 तिहाई, 2 कम 2 तिहाई भनौँ न अहिलेलाई, होइन?
हो, हो,
2 कम 2 तिहाई होइन। अब त्यसबाट राष्ट्रिय सभामा को? तपाईँ र म मात्रै होइन राष्ट्रसभाबाट,
हामी त कहाँ हुने, कोही छैनन् राजसभाबाट।
त्यही त भन्यो नि, तपाईँ हामी मात्रै त हो नि, अरू त राष्ट्रसभाको छैन कोही, राष्ट्रिय सभा छ। अनि अब तपाईँको स्थानीय निकायमा स्वतन्त्र भनेको 2/3 छोडिदिइहाले, 2/3 राजीनामा दिइहाले, जम्मा 1/3 बाँकी छ। हो, गोपी हमाल, हर्क साम्पाङ र बालेन शाह।
हो,
हर्क र बालेनले दिइहाले, अब बाँकी रहेको गोपी हमाल 2/3 गयो होइन।
होइन, स्वतन्त्र त अरू पनि छन् नि जितेका।
अरू सोसलको त्यस्तो अब नाम आएन होइन। अब अलिकति विपक्षी सोच्नु, अलिकति फरक ढङ्गका पाराका र देशभरि चिनिएका स्वतन्त्र भने त यिनै तिनवटा त भयो नि, अरू त छन् कि छैनन् तिनकै पालिकालाई थाहा होला नि, हामीलाई थाहा छैन नि त, आएका छैनन् नि त चर्चामा होइन।
हो,
अनि त्यसपछि 2/3 गइहाले, 1/3 बाँकी त्यहाँ। राष्ट्रिय सभा कोही छैन, प्रदेश सभा कोही होइन, चुनावै लड्या होइन, घन्टी नै पाइँदैन थियो त्यहाँ। प्रदेश सभामा त घन्टी नै पाइएन नि त होइन।
छैन नि, घन्टी कहाँबाट पाउनु?
अब नपाइए पछाडि अब भयो ती जम्मै सम्भव उनीहरूको छ, अनि डेलिभरी दिनुपर्छ कि प्रदेश सभाले कि अब स्थानीय पालिकाले। ऐनमा संशोधन नगरेदेखि तिनले डेलिभरी जनता कहाँ कसरी पुर्याइदिन्छन् भन्नुहोस्। उनीहरूले असहयोग गर्ने बित्तिकै सरकारले यो पनि गफाडीको गफ रहेछ भनेर यो सरकार फेलर हुन सक्छ। सोका कार्य सम्पादनार्थ सरकारले अति आवश्यक अध्यादेश ल्यायो, सदनलाई पछि सारेर आवश्यक चाँडो भएर, अनि फेरि एक सर्टमा यो के हुन्छ, पास हुन्छ अध्यादेश मार्फत लिएर आएपछि। हेर्नुहोस् है, अध्यादेशमाथि लिएर आए पछाडि छलफल पनि छोटो हुन्छ क्या।
ए
के हुन्छ भने अध्यादेश आएर कानुन बनिसकेका हुन्छ, कानुन राज्यमा लागू भइसकेका हुन्छ, सदन बसेको पहिलो बैठकमा पेश गर्नै पर्छ। पेश गरिसके पछाडि बैठकमा निर्णयार्थ प्रस्तुत गर्दाखेरि सरकारले लिएर आएका यतिवटा यो सम्बन्धी विधेयकहरू निर्णयार्थ सदन समक्ष पेश गरिएको छ। छलफलार्थ होइन, निर्णयार्थ, निर्णयार्थ पेश गरिनेछ भने पछाडि पेश हुन्छ।
ए
पेश भए पछाडि हुन्छ भन्ने सदस्यले ढ्यापढ्याप पार्नुहोस् भन्ने बित्तिकै ढ्यापढ्याप पारे पछाडि पास, सक्यो।
होइन, प्रतिनिधि सभामा त पास, अनि माथिल्लो यो राष्ट्रिय सभा,
त्यस पछाडि टेन्सन छैन। अब त्यस पछाडि त्यसले ढिला गराउने मात्रै हो, ढिलो मात्रै गराउने हो, त्यसले रोक्न सक्दैन। 30 दिनभित्र कि पास गर्नु पर्यो, होइन भने सुझावसहित फर्काइदिनु पर्यो राष्ट्रिय सभाले।
राष्ट्र सभाले।
राष्ट्रिय सभाले कि सुझावसहित फर्काउनु पर्यो प्रतिनिधि सभालाई, होइन, जुन त्यो सभामा प्रस्तुत हुन्छ त्यही सभालाई। अनि त्यसले दोहोऱ्याएर पास गरे पछाडि सोध्नु पर्दैन राष्ट्रिय सभालाई, डाइरेक्ट राष्ट्रपतिबाट जाने हो। राष्ट्रपतिले 15 दिनसम्म अध्ययन गर्न राख्न पाउँछन्, राख्ने हो, राख्लान्, गर्लान्, होइन, छोडिदिनुहोस् त्यो। अनि त्यस पछाडि सुझावसहित सम्बन्धित सदनलाई फिर्ता गर्नुपर्छ, सम्बन्धित सदनलाई फिर्ता गर्नुपर्छ। हेर्नुहोस् है, अनि सदनलाई फिर्ता गरिसकेपछि उक्त सदनले पुनः पास गरे पछाडि जाने बित्तिकै सोध्न रोक्न पाइँदैन, छाप लाउनु पर्छ, ढिला गराउन पाउने छ, रोक्न पाउने अधिकार छैन। अनि त्यस पछाडि के को टाउको दुखाइ भने कानुनमा भएको कुरो कसरी हुन्छ त्यसरी चलाउनु पर्दैन। ए एक एक नियम मात्र एभरेज निकाल्नलाई छ नि, सबै जोडेर अङ्क जोडेर भाग लगाए पनि हुन्छ,
ए
स्ट्याटसका मिन मिनियनहरूबाट निकाले नि हुन्छ होला नि त हो, मिन निकाले चाहिँ हुँदैन, आउँदैन एभरेज।
भयो हो। सर सुन्नु न, त्यो त अध्यादेशको कुरो भयो।
सरकार
फेरि बालेन सरकारले सुकुम्बासी बस्ती उठाउने जुन क्रम छ नि, भोलिदेखि फेरि डोजर, शुक्रबार शनिबार डोजरै डोजर भन्छन् त सुकुम्बासीहरू आतङ्कित छन्। अहिले विपक्षीहरूले पनि भन्न थाले तपाईँको चाहिँ यो चाहिँ बिना तयारी सरकारले गरिराखेको छ भनेर भनिरहेछन्। हर्क साम्पाङले त राजीनामै मागिसके बाबा।
माग्नु न त के भयो त, मागेर दिनुपर्छ र।
होइन, नैतिकताको कुरो आयो, गरिब मारो भन्ने।
नैतिकता के, नैतिकता कसरी, गरिब कसरी मर्छन्? ल पढ्नुहोस्, म तपाईँलाई अझै भनिदिन्छु।
अब कुनै पनि सुकुम्बासीको टहरो अथवा सार्वजनिक जग्गा मिचेर बसेको मान्छेको एउटा पनि सग्लो राख्न पाइने छैन। नैतिकता त्यहाँनिर आउँछ। ए अन्तकाले चाहिँ बस्न पाउने, त्यो थापाथलीकाले र मनोहराले चाहिँ भाग्न पर्ने, सौतेली व्यवहार हुन्छ। भाग्ने भने पछाडि जम्मै भाग्ने, जम्मै भाग्ने, सबैतिर लाग्नुपर्छ पर्दैन। सार्वजनिक मिच्न पाइँदैन भनेपछि मिच्न पाइँदैन, काहीँ पनि पाइँदैन, जुनसुकै ठाउँ होस् पाइन्छ?
पाइएन।
पाइँदैन। सबैलाई बराबर हुनु पर्यो नि त राज्यले गर्ने। त्यसकारण टहराहरू सबै उठ्छन्। पहिले थाहा पाइसक्नुपर्छ कि सुकुम्बासीहरूले म सुकुम्बासी भनेको अर्थात् सार्वजनिक जग्गालाई ओगटेर बसेको छु, यो मेरो होइन, अब यो मेरो, अब छोड्ने बेला भयो हौ तयार भनेर बस्नुपर्छ। अब सबैले त्यही हो। हेर्नुहोस् है, सरकारले गएर सकेसम्म बरु आफूले होइन क्रमिक रूपले म भत्काएर यति दिनभित्र हामी भत्काएर सार्छौँ, हाम्रो काम लाग्ने चिजहरूको रिसेल भ्यालु भएका चिजहरूलाई जोगाउँछौँ भन्छन् भने टाइम दिनुपर्छ सरकारले। सुरु गर्नु पर्यो भोलिदेखि भत्काउन। डोजर नलाइदेऊ, हामी जस्ता छुट्टै सग्ला झिक्छौँ, दराज पलङ झिक्छौँ, डन्डी खाँबा झिक्छौँ, रियुज हुने पुनर्प्रयोग हुने चिजहरूलाई हामी अर्को ठाउँमा लिएर गएर प्रयोग गर्छौँ, त्यसको लागि हामीलाई समय चाहियो भन्न पाइयो। त्यो चाहिँ दिएन भने सरकार क्रूर हो भन्छौँ, हान्नै पर्छ भने भएर आउँदैन, हुँदैन नि, होइन। तर अस्ति चाहिँ एउटा कुरो बाध्यता के थियो भने सरकारलाई यो 30औं वर्षसम्म विभिन्न पटकको आक्रमणमा प्रत्याक्रमणहरू भएर सरकारले नसक्ने भएको हुनाले यतिखेर होइन फलामबाट कुनै पनि हतियार बनाउनु पर्छ भने तातेको फलामलाई तातेकै बेला ड्याम हानेपछि मात्र फलाम कुचिन्छ।
तर अब यो
अहिले सरकारलाई बाध्यता त्यही पर्या, अहिले यसले विश्वकर्माको काम गर्या, त्यति हो सरकारले।
होइन, देशैभरि त सुकुम्बासीहरू त आतङ्कित छन् त सर।
हुन्छ त, आयो त आदि तपाईँको कस्तो कुरो त्यस्तो हुँदैन, त्यो शब्द प्रयोग हुँदैन सर, हुँदैन।
होइन, मानवीयताको हिसाबले कुरा गर्नु न तपाईँ, किन हुँदैन? राज्यले त सबै हेर्नु पर्यो नि त।
यहाँ व्यक्तिगत रूपमा नआएको भए नि हुन्थ्यो, भोलि बिहान आएको भए नि हुन्थ्यो भनेर भन्ने मात्रै हो। मानवीय संवेदना भनेको कहाँनिर पर्छ र कति कठिन हुन्छ भन्ने कुरो पहिला तपाईँले इमेजिन मात्रै सोचेर मात्रै हेर्नुहोस्, त्यति दर्दनाक छ। पहिरो लड्दै गर्दा घरा सुत्या मान्छे कहाँ भेटिए जुरिएमा, कहाँनिर भेटियो, सब पनि लिएर आएर पोल्न पाइएन। सरकारले मृत घोषणा गर्नु पर्यो होइन, नाम लेखे जति मान्छेको पाइयो।
पाइएन।
अब त्योभन्दा दर्दनाक अवस्था तपाईँले पोहोर परार देखिहाल्नुभयो। भीषण बाढी पहिरो आउँदाखेरि छता बसेका मान्छेले गुहार गुहार भनेर 3 घन्टासम्म मर्यो मान्छे। 3 घन्टासम्म त्यो छाप्रोमा भएका कुनै पनि सामान त परे जाओस्, प्राण मात्र पनि, प्राण पनि गुहार गुहार गर्दाखेरि भिजिबिलिटी कम भएको होइन, भिजिबिलिटी नपुगे होइन, नगएको खोला तराईमा डुबान क्षेत्रमा पर्दै गर्दा झुप्पडपट्टिमा बसेका जनताहरू र अधिकांश नदी छेउमा बसेका मान्छेहरू जलमग्न हुँदाखेरि तटबन्ध फुट्दाखेरि, कोशीको तटबन्ध फुट्दाखेरिका ती कारुणिक दृश्य तपाईँले देख्नु भएको छ नि त। गाडी घरको छतमा बसेको, घरमा भएका कुखुरा छैनन्, बाख्रो पाठो पाडापाडी केही छैन, अन्नपात भएको दुई चारवटा भाँडा कुँडा पकाउने सामान केही पनि छैन, घरको परिवारको सदस्य तल घर तल्लो तल डुबो, निस्केर जाने ठाउँ छैन, त्यस पछाडि माथिल्लो तला, माथिल्लो तला डुबो, छतमा पानी माथिबाट झमझम, लुगा परेको छ, लुगा भिजेको छ, पानी रोकिने होइन, त्यो रोकिने त नामै लिँदैन, अनि डुबेर आइरहेको छ, घर कतिखेर भत्किने हो, अनि तपाईँको 24 घन्टासम्म मृत्यु, कतिखेर हेलिकप्टर आउला, अनि बाहिर निस्के पछाडि फेरि लुगा छैन, जम्मै भिजेको, घरभित्र गयो जम्मै चिसो, एक डाडु जाडो भइरहेछ ठर ठर ठर, पानी तताउनलाई आगो बाल्ने ठाउँ छैन डुबान परेको ठाउँमा, कहाँनिर आगो बाल्ने भन्नुहोस् भन्नुहोस् हो।
कहाँ बाल्ने? पानी नै पानी भएपछि कुरो।
अनि त्यो पीडा, त्यो दर्दनाक अवस्था भोगे होइन, हिजो खोला किनारा भोगे होइन, अनि त्यो चाहिँ मानवीय संवेदना रे, त्यसलाई इमेजिन गर्नुहोस् त। यहाँ त डोजर आउँछ भन्ने तडपेर हिँड्या, मेरो बस्ने ठाउँ खाने ठाउँ कहीँ पनि छैन, सरकारले भनेको छ त्यहाँ गएर साँगुरै भयो भने बस, भोलि पर्सि तँलाई राम्रै व्यवस्था गर्छु, सरकारले त्यो भनेको छ। संवेदनता भएन, चौर छ कि छैन?
पकाएर दिए भात आफूले पकाएर खानु पर्थ्यो, पकाएर पसिया भात बफे सिस्टम।
बफेका उहाँ बिरामी भइसके, पखाला लागिसक्यो भन्ने हल्ला आइसक्यो।
लाग्छ, पखाला झाडा पखाला पहिला पनि लाग्थ्यो होइन। तपाईँको प्योर दुध खायो भने तपाईँलाई पनि पखाला लाग्छ क्या। काठमाडौँ आएर त्यो 3 सुन्ना दुध खाने बानी भइसकेको छ। घरमा गएर तातो दुई गिलास दुध खानुहोस् त। कतिपय मान्छेले अहिले मकै खाँदैन, अरे मकै भुटिया मकैसँगै खाँदैन नि त। मकै खाइसके पछाडि त्यसलाई डायरिया भइहाल्छ। कारण के? पाउरोटी खाएको। पाउरोटी खाएको हुनाले तपाईँको मैदाजन्य चिज खाएको हुनाले पेटका सबै आन्द्राहरूमा सबै त्यो लेपासिएर बस्या हुन्छ नि त, लेउला आए जस्तै लाग्या हुन्छ। तपाईँले मकै खाइसके पछाडि मकैमा त फाइबर हुन्छ, फाइबरले त्यसलाई पखालो गर्नुपर्छ, पखाल्नु पर्छ, त्यसलाई सफा गर्दै लान्छ अनि पखालो लाग्छ। 2-4 दिन खानुहोस् त, अनि त्यस पछाडि तपाईँको त्यो के कब्जियत हुने खाले आशा भन्ने दिशा बस्दाखेरि आशा भन्ने गरी आइहाल्छ नि हो बलियो।
बोधराजी सुन्नु न, अब सुकुम्बासीलाई देशैभरि जुन यो चाहिँ बालेन सरकारले एकदमै त्यो गरिरहेको छ होइन, यसको विरोध पनि भइरहेछ नि त। मानवीयताको कुरो, मानव अधिकारको कुरो, राष्ट्रसङ्घ बोल्यो भन्दै थियो हर्कजी, अब यो सबै कुरो आइरहेको छ नि त, त्यो पनि त विरोध
होइन, त्यो बोल्छन्, सबैले कराउँछन्, त्यो भन्ने कुरोहरू सबै हो। राष्ट्रवादीहरूले के मानवाधिकारवादीहरू, अन्तर्राष्ट्रिय समुदायहरूले होइन गाजामा किन मान्छे मारे पनि भनेकै हो, भनेकै हो। गाजामा इराकमाथि त्यो निहत्ता मान्छेलाई मार्या किन, त्यो बच्चा मार्या किन, स्कुलपट्टि विद्यार्थी मार्या चाहिँ किन, स्कुलमा किन, स्कुलको छेउमा बम खसाल्या किन? 138 जना प्राइमरी स्कुलमा पढ्ने विद्यार्थी मरे होइन, त्यो मरेको प्रश्न उठ्यो होइन अन्तर्राष्ट्रिय समुदायबाट उठाएको होइन।
मरे
उठ्छ, उठ्छ, देशभरि उठ्छ। एउटा कुरो के छ भने नि,
अनि पेलेरै जाने भने
पेलेर मात्रै जाने हो र बनाएर छोड्ने भने, पेलेर जाने भने अबदेखि त म बालेनको विरोध गरिहाल्थेँ नि।
होइन, अनि
बनाएर छोड्ने हो क्या,
अब त्यो सुकुम्बासी भत्काउने, यो कर्मचारी हटाउने, यो के हो? यो
बनाउने, त्यो सबै बनाउने, यो बनाउनका लागि गर्दै गरेको काम हो यो।
हजुर,
जग खारिन थाले हुनाले यतिखेर हामीले अब हाम्रो भवन राम्रो बन्दैछ। एउटै कुरो भोलिदेखिको मेरो बालेन सरकारलाई मेरो भनाइ छ नि त अस्तिदेखि नै, 1 रुपियाँ पैसा, रुपियाँ होइन, अब पैसा त बजारमा सुकी पनि पाइँदैन होइन, मोहर पनि पाइँदैन, सबैभन्दा नोटै पाइने भने पनि 5 को नोट मात्रै हो, तैपनि ढ्याक पाइन्छ, टक्सारले निकाल्छ बेला बेला। ढ्याक पाउने भएपछि 1 रुपियाँ पनि सुकुम्बासीलाई दिनु हुँदैन र एक मुठी माटो पनि दिनु हुँदैन।
होइन, यस्तो रुखो नबोल्नु न बोधराजी तपाईँ यार, अब त्यो त
त्यो दियो भने यी सुकुम्बासीहरूको अबको 3 पुस्तासम्म पनि सुकुम्बासी नै हुन्छ। त्यसमा गर्ने त्यो होइन हो, गर्ने के थाहा छ?
त्यो भनिराख्नु भएको छ तपाईँले।
मैले भनिरहेको छु नि त, बल्छी माछा मारेर दिने होइन के, माछा खाए पछाडि फेरि भोक लाग्छ। बल्छी दियो भने नि माछा मार्न सिकाउने, बल्छी दिने, बल्छीले माछा मारिरहे पछाडि सधैँ मारेर खान पाउँछ होइन। जस्तो मैले तपाईँलाई अस्ति भने नि, पाडी उपहार दिने, एउटा पाडी लिएर गएर सबैलाई त गरी खा, त गर, त गरिब छस्, यो पाडी लिएर जान भनौ भने के हुन्छ? भैँसीको पाडी दियो, त्यो पाडी भैँसी बन्नका लागि 3 वर्ष लाग्छ, लाग्छ होइन?
लाग्छ।
3 वर्ष लागे पछाडि अनि 3 वर्षसम्म उसले पाडी चाहिँ केले पाल्छ गरिबले? उसलाई मजबुत चाहिँ कसरी बनाउँछ? त्यो गाह्रो छैन। अनि उसलाई त्यो पालन्जेलसम्म उसलाई रिटर्न के आउँछ? लगानी गर्नुपर्छ बाबा, उसले हरेक दिन लगानी गर्नुपर्छ हो।
पर्यो
मैले त्यो भएको हुनाले के भने 40,000 को सित्तैमा पाडी दिनुभन्दा 3 लाख रुपियाँ ऋण दिएर दुईटा भैँसी देऊ, त्यो 1 रुपियाँ नै दिनु परेन। 3 लाखको पाडी, 40,000 को पाडी दिनुभन्दा 3 लाखका दुईटा भैँसी देऊ, लैना ऋणमा देऊ, त्यो होइन दुहुनु।
दुहुनो
अनि त्यसले के गर्छ, दुईटा दुहुनो भैँसी भए पछाडि एउटा दुहुनो भैँसीको पैसाले किस्ता तिर्छ, दाना पानी किन्छ, हो, ढुटो पिठो लिन्छ, घाँस पराल आफैले गर्छ, अथवा आवश्यक पर्यो भने घाँस पराल पनि किन्छ।
हजुर,
एउटा भैँसीको दुध बेच्या पैसाले त्यसलाई खर्च भयो। एउटा भैँसीले दुध बेच्या पैसाले उसको घरको नुन तेल र लुगाफाटो किन्छ, हो। अब खाँचो टरो, अब भैँसी बेच्नु पर्यो
परेन नि, त्यो त आफ्नै सम्पत्ति भयो नि।
पर्छ। 5 वर्ष लाएर तिर, सानो ब्याज छ भनेर दियो भने 5 वर्षसम्ममा उसले 3 लाख तिर्नलाई दिनको 150 रुपियाँ पैसा तिर्नु होइन। अनि त्यो 200 का दरले त तपाईँको त्यो एउटा भैँसीको दुध बेच्या पैसाले पुग्यो। 5 वर्षमा त अहिलेको भैँसीले फेरि दुईचोटि ब्याउँछ।
ए।
पाडा पाडी, पाडीको पनि पाडी, नाति नाति नातिना हुन्छन् भैँसीका, हो होइन? घर त्यो 5 वर्ष ऋण तिरिसक्दाखेरि उसका घरमा मिनिमम 4वटा भैँसी हुन्छन्। अब पो 4वटा भैँसी भएको धनी त एउटा पाडी भयो, एक वर्ष पाले पछाडि खर्च भएन, अनि सरकारलाई पाडी मरो भनिदिने, काटेर खाना अर्कालाई पठाइदिनु परेन,
हो।
हो कि बेच्नु परेन। उसलाई ऋण लाग्यो भनेदेखि साहुले आएर क्यार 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 गर्छ, केही नभए पछाडि त्यही ला भयो नि लैजा भन्नु परेन।
पर्यो।
पर्दै पर्दैन?
परेको नि
होइन। मैले गाउँबाट काठमाडौँ आउने बेलामा मेरो बुढीले होइन बाख्रा त यो नगर्ने, भोलि पर्सि घर फर्क्यो भने पाठा चाहिन्छन्, पाल्न दिउँ बुढा पाल्न दिउँ भने बेचौँ भन्दा मानिन, पाल्न दिएँ। पहिलो साल दुईवटा बोका पाएछ, एउटा बोको मलाई आधी आधी अधियामा पाल्न दिएँ नि त, एउटा बोको दियो, एउटा बोको त मैले लिएँ हेर्नुहोस्
अधिया।
अधियामा। अर्को साल पछाडि गएर त्यसो बोकोबाट त्यसो बाख्रासँग उडिहाल्यो नि, किनिदिन्छस् भनेर माओवादीले उचाल्थे, अब उसले बाह्रै खाइदियो मेरो।
ए माओवादीले त्यसो पनि गरे?
बगे खाइदियो, बाह्रै खाइदियो पाल्नेले। मलाई त्यस पछाडि त अधिया दिनै छोडिदियो नि, हो किन भन्नुहोस्। यस्तो पनि हुन्छ। त्यसकारण मैले के भनेको भनेदेखि घर बनाऊ, घर बनाउँदाखेरि के गर भने राज्यले गर्ने काम हो नि त यो त, व्यक्तिले हो, मैले सबैलाई घर दिन्छु भने पो ठुला कुरा नगर भन्नु पाइयो त। राज्यले त 2-4 खरब रुपियाँ पैसाको नयाँ बैङ्क स्थापना गरौँ, सस्तो ब्याजमा आवास कर्जाको रूपमा दिउँ, अनि बस्ती विकास गरौँ। राज्यले गरेको बस्ती विकासमा पहिरो जाँदैन, पहिरोको सम्भावित क्षेत्रलाई हामी बस्तीको रूपमा विकास गर्दैनौँ, त्यो दिँदैन, राज्यले गर्दा पनि गर्दैन। उत्पादनशील भूमिलाई खर्च नगरौँ, त्यो पनि राज्यले ठाउँ हेर्छ होइन। अनि त्यस पछाडि गएर विकास निर्माण सहजमा पुर्याउन सकिने ठाउँ हेरौँ, त्यो पनि राज्यले हेर्छ। अब त्यहाँ आय आर्जनको लागि स्रोत के? व्यापारिक केन्द्र होलान् होइन, हेर्नुहोस् न, उत्पादनशील भूमि होला, औद्योगिक क्षेत्र होला, रोजगारी चाहियो नि त मान्छेलाई, यस्ता यस्ता क्षेत्र हेरेर त्यहाँ बस्ती विकास गरिन्छ राज्यले गर्दा।
चाहियो नि।
अनि जतिले प्रत्यक्ष रोजगार पाउँछन् त्यहाँ जान्छन्, जतिले प्रत्यक्ष रोजगार पाउँदैनन् अनि त्यसपछि कसैले चिया पसल खोल्ला, कसैले किराना पसल खोल्ला, कसैले डेरी राख्ला। 10,000 घर एकै ठाउँमा बनायो भने नि 100वटा त डेरी चाहिन्छ। 100वटा घर भए पछाडि एउटा डेरी चाहिँदैन, यहाँ छ कि छैन काठमाडौँमा?
पुगिहाल्छ नि, चाहिन्छ नि,
चाहिन्छ कि चाहिँदैन? 100वटा घरलाई एउटा चाहिँदैन?
चाहियो।
अब त्यस्तो 10,000 घरवटा बनायो भने कतिवटा चाहियो?
100वटै चाहियो।
100वटा चाहियो होइन?
हो।
100वटा त डेरी मात्रै 100 जनाका भए, हो कि होइन?
हो।
किराना पसल 300वटा जति चाहिएला होइन? चिया पसल 250वटा चाहिएला, फेन्सी पसल चाहिएला, इलेक्ट्रोनिक पसल चाहिएला। आय आर्जन त्यतिसम्म, त्योभन्दा बढी पनि बनाउनु नदिने, उसको किस्ता तिरेर खान पुग्ने कमाइ हुने गरिदिने, लाइसेन्सै दिने हो नि त्यहाँ त, रजिस्टर गर्ने हो नि त। किराना पसल रजिस्टर गरो, त्यहाँबाट 100 जनाको जीविको चल्ने छ भने नि 101 पसल थाप्नु नदिने नि, भाडा तिर्नुपर्छ। आफ्नै घरमा सटर थापेपछि खाँचो पनि त उसकै घर छेउमा आउँछ त, होइन?
हो
अब ऊ कहिले डुबो, किस्ता तिर्ने पैसा पुगेन, अनि सामान किनेर लिएर आएर अर्कालाई दिएर नाफा खान जान्दैन रे कि खाएन रे सुकुम्बासीले, यहाँ कमाएर खाएन,
कमाएर त खाने भयो।
अब यो मान्छे हो, मान्छेलाई काम दिने हो, जो जहाँ छ ती, जे जान्दछ त्यही, जे गर्न सक्छ उही काम। तर त्यो काम गरे बापत आय आर्जन ग्यारेन्टी गरौँ त किस्ता तिर्छ कि तिर्दैन?
तिर्छ।
30 वर्षमा बाउ छोरा श्रीमती जम्मै लगाएर घर चोखो बनाए, त्यस पछाडि घर तिर्नु पर्दैन, अनि छोरा पाला बनाउनु पर्दैन, सहर भइहाल्यो, 33 फिटे बाटो, स्ट्रेट, 100वटा घर भएको ठाउँ। काठमाडौँमा चाहिँ के चाहिँ छ र? कति चाहिँ छ भने?
होइन, काठमाडौँ त अब महानगर भयो नि त।
जेसुकै भन्नु न, अर्को चाहिँ महानगर बनेन, 1000वटा घर थपिदिनुहोस् त। अहिले 5 खालमा लिएर गएर 15,000 घर थपिदिनुहोस् त, जनसङ्ख्या पुगिहाल्छ, महानगर घोषणा गर्न पाइहालिन्छ।
घर भइहाले। अस्ति नै उहाँ ढलान घर 7वटा रहेछ भनेर त नगरपालिका घोषणा गरे हाम्रो भिरपाखोलाई। हाम्रो भिरपाखो नगरपालिका भएको होइन पहिले,
ढलान घर देख्ने बित्तिकै
अब नगरपालिका। यस्तो कुरा गर्नुहुन्छ भयो, जम्मै भइहाल्छ नि। हो, यो काम गरेर जनतालाई त्यो यो भने किनभने नि राज्यले दिनु पर्यो भने नि तपाईँलाई अर्को कुरो हेर्छ नि, अहिले राज्यले नोटिफाई गरेका 12 लाख सुकुम्बासी
12 लाख
परिवार, व्यक्ति होइन
12 लाख भनेपछि 50 लाख जान्छ, 60 लाख
परिवार, 60 लाख होइन, त्यो 15 लाख चाहिँ न्यून आएर सुकुम्बासी गर्दाखेरि देशभरि 15 लाख परिवार सुकुम्बासी वा सोसर छन्। ती 15 लाख परिवारलाई व्यवस्थित गरेर तिनलाई धनी बनाउनु पर्यो।
हजुर।
ती सबैलाई राज्यले अनुदान दियो भने नि तपाईँको 15 लाख परिवारलाई 5 लाखका दरले पैसा दियो भने 7 खरब 50 अरब चाहिन्छ होइन। अनि 4 लाखका दरले दिए 6 खरब चाहिन्छ, 3 लाखका दरले दिए 4 खरब 50 अरब चाहिन्छ। 3 लाख रुपियाँ पैसा दियो भने त्यो परिवारले 3 महिना खाएर सिद्ध्याउँछ।
सिधै
लुगाफाटो किन्नु परिहाल्यो, ओनियो छोनी बाँकी छैन, फाइन किन्नु परिगयो, खानु परिगयो, लाउनु परिगयो, पैसा आए पछाडि काम गर्न जाने जाँड चल्दैन, जाँड चल्दैन नि त।
खान पनि त पर्यो होला।
भूकम्पमा रात बाँड्दै पछाडि गरिब छोराहरूले घरमा चामल भए पछाडि घरमा दाल चामल छँदैछ, ए जान्न म काममा भनिदियो, खेतमा बाउसी गर्न नि आएर पैसा दिन्छु भन्दा नि हामी कहाँ 700 रुपियाँ चलेको थियो, 1000 दिएर 700 रुपियाँ रेट 300 बढी दिन्छु भनेर 1000 चलेको रेट भूकम्पमा जानै मान्दैन, घरमा चामल छँदैछ। घरमा चामल नभएको भए त्यही 700 होइन दाइ मलाई 600 भयो भने हुन्छ, म दुईजनै आउँछौँ नि त हाम्रो घर भन्दै आउँथ्यो। 1200 भए पछाडि त उसको घरमा चामल गयो नि त, होइन एक बोको चामल गयो, त्यो चामलको खाँचो थियो काममा आउँथ्यो हेर्नुहोस्, खोला बालुवा झिक्न जान्थ्यो हेर्नुहोस्।
हो।
जब घरमा टन्नै चामल भयो काम गर्नु छोड्दै तास खेलेर भएन भइदियो मान्छे। त्यसकारण मान्छेलाई उसको कमाइ हो नि त, कमाएर त उसैको त हो नि, घर पनि तेरै हो, जब पैसा तिरेपछि तेरै हो, उसैलाई देखा नि त। त्यो भए पछाडि उसले के गर्छ, आफ्नो योगदान कन्ट्रिब्युट हुन्छ आफ्नो लागि, कमाइ हो नि त उसको त, जोडियो नि त।
भनेपछि आफ्नो योगदान कन्ट्रिब्युसन।
अनि अहिलेको 1.5 करोडको घर छ नि, 1 करोडको घर अहिले दिएको घर भने नि 7 वर्ष पछाडि छ नि, त्यो 10 वर्ष 12 वर्ष पछाडि कतिको हुन्छ थाहा छ? 3 करोडको हुन्छ, हो कि होइन? 3 करोडको भएका दिन उसको ऋण त जम्मा साउ घटेर कति 85 लाख आएको होला, 70 लाख आएको होला, लगानी कति हुन्छ उसको? 30 लाख होइन?
हो।
30 लाख रुपियाँ लगानी गर्दाखेरि उसको घर 3 करोडको हुन्छ। अनि बेच्यो भने 70 लाख कटाएर 2 करोड 30 लाख उसँग कति हुने भयो? 2 करोड 30 लाख हुने भयो होइन? तिर्या 30 लाख होइन, आफ्नो साउ छुट्याए पछाडि 2 करोड नाफा भयो। अनि त्यो रोडपतिलाई करोडपति बनाइएन,
हो।
रोडपतिलाई करोडपति बनाउने अगाडि क हालिदिने, कको लागि ऋण बोकाउने, ऋण बोकाए पछाडि आय आर्जन गर्ने ठाउँ सिकाउने, आय आर्जन गरे पछाडि कमाइ हुन्छ। अब काम त्यति मात्रै हो र फेरि तपाईँलाई अर्को भने मैले पसल थापेर किन्न को आउने त भन्दाखेरि पसल मात्रै थापियो र कृषिमा योगदान गर्न सकिन्छ भने कृषिमा काम गर्न जाला ऊ कमाइ हुने स्रोतमा जान्छ।
मेहनत चाहिँ गर्नु पर्यो के गुरु?
मेहनत त तपाईँको पैसा आउने ठाउँ बनाइदिनुहोस् न, पैसा कमाउनु जम्मै हिँडिहाल्छ नि, कसले त्यो रोक्छ भने। अहिले तपाईँको जग्गा दलाली गऱ्यो भने पैसा आउँछ भने त्यतै कुदिहाल्छ मान्छे। युट्युबमा भिडियो डाउनलोड गरौँ, टिकटक हेऱ्यो भने पैसा आउँछ भनिदिएको छ नि। अब मान्छे काम छोडेर टिकटक हेरेर बसिरहेको छ पैसा आउँछ भनेर। कस्तो कुरो गरे, टिकटक बनाएर पोस्ट गर्न दिनु, टिकटक बनाइरहेको छ के को लागि? टिकटक बनाए पछाडि पैसा आउँछ। लाइभ बसे पछाडि होइन ट्याप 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 पार्नुहोस्, tap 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 पार्नुहोस्, रोज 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 दिनुहोस्, ट्याप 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 होइन हो ल रोज दिनुहोस् भन्दा भन्दै मान्छेले यहाँ घर किन्यो रे, टिकटक हल्ला गरेर। अब भएपछि जम्मै रोज रोज भनेर अब त्यो के अरे त्यो गिबिना र त्यो अर्को के अरे त्यो हाम्रो हो होइन एलिजा गिबिना अनि अर्को केटा छ नि त त्यो अंशु वर्मा होइन, अर्को पनि छ, अंशु वर्मा पनि हो होइन, त्यो पाउनु त्यो अर्को के अरे त्यो भाइ भाइ भन्ने छ नि त्यो के अरे त्यो टम एन्ड जेरीको होइन, मोटु पातलुको अभिनय गर्ने
एलिजे अंशु वर्मा, कुलबाई भन्छन्, अनेक छन् हौ त। मालदाई, माइला दाई, ए के अरे के हो थाहा छैन, जेसँग धेरै छन् त्यहाँ।
खोइ के होइन ल छन् होइन उनीहरू दुइटा। अनि मैले तिनीहरूको टिकटक लाइभमा म पनि एकचोटि यसो छिर्या त होइन 60,000 70,000 हेरेर गयो नि, दुईटा मिलेर पैसा कमाउने, अनि पैसा कमाउने ठाउँमा ट्याप ट्याप पार्न चाहिँ अनि 50,000 60,000 5,000 मान्छे चाहिँ तिनीहरू कहाँ फुल टाइम लाइभ बस्या हुने। आहा आहा है, नेपाली जनताले त्यत्रो काम पाउँदो रहेछ। दुईटाले फेरि छाडा भाडा जम्मै बोलेका छन्, बिल्कुल मनोरञ्जन लिएर ऊ लाइभमा बस्या छ। के कोमा? टिकटक लाइभमा। उनीहरू जे पाए त्यही भन्छन्, जसो नि भन्छन्। यहाँ ट्याप ट्याप गर्नु भने नाकमा हान्नुहोस् नाकमा हान्नुहोस् भन्दा रहेछन्, tap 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 गरौँ। अनि गर्ने मान्छे चाहिँ कति भने यसो हेरे के लाइभमा कतिजना छ त भन्दाखेरि त 10,000 15,000 20,000 60,000 70,000सम्म देखिँदो रहेछ। 70,000 मान्छे चाहिँ ट्याप ट्याप पारेर बस्ने, ट्याप ट्याप नेपाली पैसा आउँछ भने पछाडि ट्याप ट्याप पार्न गइहाल्छ, ट्याप ट्याप पार्न नि जान्छ नेपाली।
नेपाली।